लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लमसङ्गीको तर्फबाट टसी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र फेरि पनि अब हामीले भोलिको योगफललाई हेर्नु पर्दाखेरि अब भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 28 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको साउन 12 गते अनि तिब्बती महिनाको चाहिँ छे सी अर्थात् 4 गते पर्न गएको रहेछ। र अब भोलिको यो छे सी 4 गते है बौद्ध धर्म अवलम्बीहरूको निम्ति एकदमै धेरै महत्त्वपूर्ण तिथि हो, एकदमै तुछेन है, एकदमै राम्रो भगवान बुद्धको तिथि है। तिथिहरू भगवान बुद्धको पर्वहरूमा अब भोलिको एउटा पर्व हो। र यो पर्वलाई हामीले छेबासीलाई छेबासी है 4 गतेलाई चाहिँ हामीले यो तिब्बती महिनाको छैटौँ महिना हो अहिले है, छैटौँ महिनाको अनि 4 गते। अब यसलाई चाहिँ हामीले छेकोर दिछेन भनेर भनिन्छौँ है। अब छेखोर दुछेन है धर्मचक्र प्रवर्तन दिवस भनेर भनिन्छौँ है। अब भगवान बुद्धले प्रथम धर्म प्रवचन गर्नुभएको है चार आर्य सत्य बारेमा है। र अब भोलिको दिनमा हामीले जति सक्दो अब छोकहरू गर्न सक्नुपर्छ है, छोकहरू गर्नुपर्छ अनि पुण्य सञ्चयहरू गर्नुपर्छ है। एकदमै ठुलो महान तिथि हो। र भन्दै अर्को चाहिँ अब यो भोलिको योग फल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेचु ठेपा पर्न गएको रहेछ। अब मेछु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल। अब यो अग्नि र जलको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले मृत्यु योग अथवा मरण योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ राम्रो योग छैन, एकदमै नराम्रो योग हो। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। अनि अब यस योगमा चाहिँ लामो यात्राहरू, विदेश यात्राहरू है, टाढो टाढो यात्राहरू पनि गर्नु हुँदैन। अब यस योगमा चाहिँ हामी गाडी वाहनहरूतिर हिँड्दाखेरि पनि धेरै सतर्क अपनाएर हिँड्नुपर्ने हुँदछ, दुर्घटनाहरूतिर पनि पर्न सकिन्छ है। र भन्दै अब यस योगलाई चाहिँ एकदमै नराम्रो दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, जस्तै विषहरू पिलाउनु, शत्रुहरू नाश गर्नु, बाणहरू फर्काउनु, शराबहरू हाल्नु जस्ता दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। र अब भन्दै अब भोलिको यो योगको फल राम्रो छैन। अनि अर्को चाहिँ अब यो भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नमगो चु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको मग पर्न गएको रहेछ। अब यो मग नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ मग नमगो परेको बेलामा चाहिँ मुद्दा मामिलाहरू लड्न हुँदैन अनि मिटिङहरू गर्न हुँदैन है। र भन्दै अर्को चाहिँ अब यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब यो धेरै हजुरहरूलाई धेरै नै थाहा भइसकेका छ है कि अब लासा भनेर शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको सोमबारको दिन चाहिँ खिलो कुकुर वर्गको चाहिँ लासा पर्न गएको छ अनि अर्को चाहिँ लुक्लो भेडा वर्गको चाहिँ सोक्सा पर्न गएको छ। र अब यो सेसा चाहिँ सोमबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ है। र भन्दा अब योलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला, यो पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यो पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पौनापातहरू गाल्नु परेमा यी दुईटा दिशा पारेर अब जानु सक्नुहुनेछ। र भन्दै अर्को चाहिँ अब यो भोलिको दिनमा अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा अब यो कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे सी 4 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सुन्दरता भएर जानेछ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 2 बजेको राम्रो रहेछ र बेलुकाको तपाईँको 11 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, ल्हो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजी छे,